रुबुशा रुबुशा सृजनाले सजाऊ सुन्दर संसार।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूको राख्नु पाएँ।
Thank you, thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो। अब मिहिनेत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you Renuji. हजुर।
अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
म हजुरहरू सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते।
हस्, thank you, thank you, thanks for coming.
Thank you, thank you, thank you.
अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र स्वाभाविक रूपमा गीतको बारेमा भन्नुपर्दाखेरि मेरो त्यति धेरै छैन। मलाई पनि मन पर्यो यो गीत। युवा जगतलाई छुन सक्ने टची टाइपको गीत छ। तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटिएर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु।
ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ होइन। गिरिजा सरसँग म एकदम नजिक छौँ हामी। रामदाईको अहिले हजुरले कुरा गर्नुभयो, उहाँको एकल साँझमा पनि म थिएँ। त्यसपछि जापान, दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ र सप्तरङ्ग टूमा हामी छौँ सबैजना। वानमा रामदाई हुनुहुन्थ्यो। यहाँ उपस्थित हुनुभएको माननीय मन्त्रीज्यू पनि आउनुभयो, माननीय मन्त्रीज्यू, मेयरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ सुरज सर, नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ। र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा ह्यान्डसम देखिरहनु भएको छ। अब त्यसै गरी कोरियोग्राफर भाइ एकदमै गजब लाग्यो मलाई, नाच धेरै भइरहेछ भन्ने कुरा शरीरले बताइरहेको छ। जोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, उडाउने सम्भावना हुन्छ। धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो, एकदमै धेरै धेरै thank you very much. र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामदाई र म सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले र म उहाँ गायिका मात्रै होइन, नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ र welcome भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा र एकदमै बधाई। एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ, यो एकदमै खुसीको कुरा हो कि एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाउनु धन्य भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ। योभन्दा अगाडि रामकृष्ण के अरे राजेश्वर राईज्यूसँग दाल भात तरकारी कार्यक्रमसम्म पनि यहाँले थिएँ भनेको यो एकदमै खुसीको कुरा हो र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू र विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्रे कमेडी क्लबको तर्फबाट धेरै धेरै नमस्ते। कमेडी क्लबमा पनि हामी ल्याउनेछौँ कुनै दिन। र आज यो सिट अनुसारको लुगा मिलाएर लाउने म एक मात्र बधाई भन्दै बधाई छ।
Thank you.
Thank you very much.
Thank you, thank you.
को स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर र चेन्ज सुनिएको छ। त्यो गीत सुनेर उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योरली गाउनु भएको छ। र अब आशिष अविरलजी, उहाँ त अब नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनु भएको छ। विशेष गरी अब एरेन्जमेन्टमा र लोक गीत र आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै नौलो लाग्यो मलाई। र भिडियो को कोरियोग्राफी सबै कुराहरू एकदमै मन पर्यो। ग्रीष्म ब्रोडकास्टिङसँग वीरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ। यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ, केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँ सबैलाई। र फेरि एकचोटि म यो गीतको सफलताको कामना गर्छु।
धेरै धेरै धन्यवाद।
चाहिँ स्मिताको सबै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ। र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई। र अब गिरेन्द्रजी केही भनौँ?
दिदीहरूलाई, मन्त्रीज्यूलाई, पत्रकार साथीहरूलाई, भिनाजुहरूलाई, जीवन भिनाजुलाई, सागर भिनाजुलाई, अर्जुन भिनाजुलाई, सबै पत्रकार साथीहरूलाई, मेरा अनन्य मित्रहरू रामकृष्णजी, जितु सर, प्रकाश, हिमाल, सबैलाई यो ग्रीष्म ब्रोडकास्टिङको एउटा यो नयाँ कामको सुरुवात हो। म्युजिक भिडियोमा पनि मैले अब यस भिडियो मार्फतबाट भान्जीलाई लिएर भान्जीको गीत सङ्गीत हाम्रो आशिष अविरलजीको सङ्गीतमा, उहाँको गायनमा यो नयाँ एउटा फरक केही काम गर्ने अपेक्षाका साथ अगाडि बढेको छु। लाग्छ सबैले साथ, दिदीले भने जस्तै एक वर्ष नै भयो, भाइ कहिले आउँछ, भाइ कहिले आउँछ, तर तयारी पुग्दै हाम्रो अब प्रवीण सिंह भाइले यति राम्रो काम गर्यो, उसले मैले एक शब्द पनि उसलाई यो गलत गरिस् भन्ने सकिनँ, किनकि उसले सबै काम पर्फेक्ट गर्यो। अब त्यस्तो पनि हुँदो रहेछ काम गर्दा, उनीसँग नयाँ काम गरेँ मैले र आगामी दिनमा पनि भाइसँग फेरि पनि काम गर्ने मैले एउटा के अरे सङ्कल्प गरेको छु होइन। भाइको त्यो निरन्तरता जाओस्, यस्तै काम अरू म्युजिक भिडियोमा पनि देखियोस्। र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोता माझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युबको लागि।